सबैजनालाई नमस्ते र तपाईहरु सबैजनालाई मेरो आजको यो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि तपाईहरु सबैजनाले मैले बनाएको विभिन्न प्रकारको भिडियोलाई धेरै माया गरेर सपोर्ट गरिरहनु भएको छ। तपाईहरु सबैजनालाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। अनि धेरैजना सहयोगीहरूले आफ्नो जन्मदिवसको उपलक्ष्यमा अथवा कसैलाई सहयोग पुर्याइदिने आग्रह गरेर मकमा केही दिन अगाडिदेखि सहयोग राशि पठाइरहनु भएको छ। र म चाहिँ 15, 16, 17 तारिकसम्म धेरै बिजी भएको कारणले गर्दा हिजो एक दिन रेस्ट गरेँ। त्यसपछि चाहिँ आजदेखि तपाईहरुले पठाउनु भएको सहयोग राशिबाट सहयोग पुर्याउने क्रम जारी गरेका छौँ। तपाईहरुलाई एकमुष्टमा फेरि पनि धन्यवाद दिँदै आज चाहिँ हामी 11 माइल जुनियर बेसिक स्कुलका 9 जना विद्यार्थी नानीहरूलाई तपाईहरुले पठाउनु भएको सहयोगबाट केही स्कुलमा चाहिने सरसामानहरू लिएर गएका थियौँ। जसले पठाउनु भएको थियो उहाँहरूको नाम म यहाँ राखिरहेको छु। बहिनी पिङ्की लेप्चाले आफ्नो जन्मदिवसको उपलक्ष्यमा 5000को सहयोग पठाउनु भएको थियो। त्यसै गरी बहिनी प्रणिता तिवारीले पनि 2000को सहयोग राशि पठाउनु भएको थियो। त्यसपछि दिदी रोशनी राईले पनि आफ्नो जन्मदिवसकै उपलक्ष्यमा 2000 पठाउनु भएको थियो। त्यो पछि निरज साम्पाङज्यूले पनि 2000को सहयोग पठाउनु भएको थियो। र त्यही सहयोग राशिहरूबाट चाहिँ आज हामी 11 माइलका जुनियर बेसिक स्कुलका 9 जना विद्यार्थीहरूलाई स्कुलमा चाहिने सरसामानहरू लिएर गयौँ। त्यसपछि तिनैजना दिदीबहिनीहरूको जन्मदिवस पनि त्यही स्कुलमा मनाएका छौँ। अनि आज हामीलाई तपाईहरूले एउटा माध्यम बनाएर सेवा गर्ने मौका दिनुभएकोमा बहिनी पिङ्की, बहिनी प्रणिता तिवारी, दिदी रोशनी राई अनि निरज साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया राखिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। धन्यवाद। नमस्ते। भिडियो गर्दै आइल अहिले।
ए ल ल, हामीलाई 10 पल्ट उयो गर्छ। के अरे? हामीलाई 10 पल्ट बिहान मर्निङ सबैजनालाई।
नमस्ते। तिमीलाई यो तुलाइदिन्छु म, राम्रो पढ्नु, अन्त तिम्रो संस्कार देखेर खुसी लाग्यो। सबैजना यस्तो सिकाउनु ल।
ए बहिनी।
आज चाहिँ नि यहाँ हेर्नु, पिङ्की आन्टी, रोशनी आन्टी अनि प्रणिता आन्टीको चाहिँ बर्थडेको उपलक्ष्यमा चाहिँ आज चाहिँ हामी सानो तपाईँहरूलाई सहयोग भनौँ अथवा के भनौँ, सपोर्ट, तिमीहरूले तिमीहरूको पढाइ क्षेत्रमा सपोर्ट गर्नु चाहिँ आज हामी फेरि पनि तिमीहरूको स्कुलमा आएका छौँ। अनि दिदी आन्टीहरूलाई चाहिँ ह्याप्पी बर्थडे भनेर तपाईँहरूले केक काट्नुहोस्। त्यसपछि चाहिँ तपाईँहरूलाई पठाउनु भएको गिफ्ट, आन्टीहरूले पठाइदिनु भएको गिफ्ट चाहिँ म तपाईँहरूलाई दिन्छु ल। सानोले काट्नुपर्छ केक। सानो।
सबजनाले thank you दिदी भनेर चाहिँ यो तिमीहरूले।
Thank you, aunty.
Aunty, aunty. यो दुईजना नानीहरू है, रवि र किसन, उनीहरूको चाहिँ आमा भर्खर भर्खरै बित्नु भएको।
ए हजुर।
है, र उसको चाहिँ बाबाले पनि अब काम पनि राम्रो छैन, कुली काम गर्नुहुन्छ र घरमा धेरै प्रब्लम छ उनीहरूको चाहिँ। आमा अब सबै स्याहार्ने नै आमा भनेको है घरको मेन हो है। र आमा नहुँदा त छोराछोरी अब सानैमा अब यत्रो सानै हो नि उनीहरू है, 1 वर्ष भयो, अब उनीहरू त सानै छ र प्रब्लम छ म्याम उनीहरूको चाहिँ घरमा एकदमै। दिदी चाहिँले चाहिँ खानापिना सबै गरेर चाहिँ नानी भाइहरूलाई चाहिँ स्कुल पठाउँछ उसले। नानीहरू चाहिँ 3 दिन जस्तो स्कुल एब्सेन्ट भयो। अनि हामीले उसको गार्जेनलाई चाहिँ किन आएन नानी, हामीले तैँले खोज्नुपर्छ नानीहरू किन आएन भनेर। र खोज्दाखेरि चाहिँ उसको बाबा आफै आएर चाहिँ गुरुआमा जुत्तै छैन, जुत्ता नभएकोले गर्दाखेरि चाहिँ आउनु सकेन भनेर भन्यो। अनि जुत्ता चाहिँ पुरै फाटेको थियो दुईजनाको, त्यसले गर्दा चाहिँ हामीले चाहिँ कलेक्ट गरी दुईवटा जुत्ता उनीहरूलाई प्रोभाइड गरेर अहिले चाहिँ स्कुल आउँदैछ।
आज हामी तिमीहरूको स्कुलमा आएको छौँ होइन, अनि आज चाहिँ तिमीलाई स्कुलमा चाहिने सामग्री चाहिँ हामीले के दियौ भने चाहिँ खुसी हुन्छौ?
मलाई जुत्ता।
जुत्ता? तिम्रो जुत्ता कस्तो छ देखाउ त। रवि, आज हामी तिमीहरूको स्कुलमा आइरहेका छौँ है, तिमीलाई नि स्कुलमा चाहिने सामान चाहिँ के को जरुरत छ?
ब्याग।
School bag? त्यसपछि चाहिँ?
छाता।
थाता कि छाता हौ?
छाता।
थाता होइन, छाता हो। तिम्रो जुत्ता देखाउ त।
जुत्ता पनि भन।
यो लगाइदिनुहोस् ल।
यो
कहिले आउँछ उता साइड? यो चाहिँ भयो।
के राम्रो देखियो। ल निकाल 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 निकाल। ल ल खोल।
Thank you.
खोल।
ल
खोल अब।
बहिनीहरूले नानीहरूलाई छाता बाँड्नु आज।
यो एउटा।
स्टिल चाहिँ खिचिदिनु, स्टिल खिचिदिउँ।
हामी त पाएन नि। पहिला स्कुल पढ्नु जुत्ता लाउनु पाएन हो, खालि खुट्टै नानीको नानीको बच्चा उठ्यो, चप्पल पनि हुँदैन, नानीको बच्चा उठेन। तिमीहरूले ओढ्छ नानीको बच्चा? लु, वाउ।
ब्याग पनि पायो, जुत्ता पनि पायो।
उसले ब्याग पनि पायो, जुत्ता पनि पायो, जुत्ता पनि पायो। त्यो जुत्ताको पुरै थियो, उनीहरूलाई राम्रै भयो।
भयो।
फाटेको छ सबै। लु तिमीलाई त्यसो भए।
Thank you.
लु हाल, यसमै हालिहाल्नुहोस् ल।
एक्चुअली यो चाहिँ नन नेपालीको ब्याग हो। हजुर। यो चाहिँ गभर्मेन्टले नै दिन्छ, यो चाहिँ छोरी नानीहरूको लागि हो। र उनीहरूको चाहिँ प्रब्लम हुँदाखेरि चाहिँ हामीले त्यही ब्याग चाहिँ छोरी नानीहरूको ब्याग चाहिँ बेसी भएको चाहिँ उनीहरूलाई पनि यो दिएको हामीले खासमा चाहिँ।
ए हजुर।
आऊ तिमी।
यो चाहिँ तपाईँहरूको 3जना स्टुडेन्टहरू चाहिँ आज एब्सेन्ट भएको कारणले गर्दा है उहाँहरूको नाममा आएको यो जुत्ता छाता चाहिँ म लान चाहन्न, तपाईँहरूले नै भोलि स्कुलमा लानिदिनुहोस् न ल।
Thank you.
उहाँ अहिले जो हामीलाई यहाँनिर दिनुभयो सामानहरू, उहाँ जन्मदिनको खुसियालीमा है, उहाँ बहिनीहरू हुनुहुन्छ होला, सायद टाढो गएर कामहरू गर्नुहुँदै होला। उहाँहरूलाई एकदमै मेरो तर्फबाट चाहिँ शुभकामना, दीर्घायुको शुभकामना। अनि यसरी नै तपाईँहरूको हातहरू चाहिँ यसरी नै फैलिएर जाओस्। यो सानो सानो अबोध नानीहरूको तपाईँले अब यसरी सामानहरू दिनुभयो, यो एकदमै चाहिने कुरा हो। अहिले झन् रेनी सिजन हो, कतिको त बिचरा जुत्ताहरू पनि थिएन। एकदमै राम्रो काम गर्नुभयो, तपाईँहरूको एकदमै दीर्घायुको कामना गर्दछौँ हामी। यहाँ बहिनीहरू हेल्पिङ ह्यान्ड बहिनीहरूद्वारा हामीले प्राप्त गर्न सक्यौँ। त्यसले गर्दा तपाईँहरूलाई एकदम धन्यवाद। त्यो नानीहरू खुसी भएको देख्दाखेरि हामी पनि खुसी भयौँ, साथै यहाँ बहिनीहरू झन् अति खुसी।
खुसी हुनुभयो उहाँ एकदमै। बहिनीलाई त हामीले चिनिराखेको हौँ र पनि अब अझै बहिनीले पहिला पनि हामीलाई ल्याइदिनु भएको र अझै योपालि पनि ल्याइदिनु भयो। बहिनीलाई, बहिनीको ग्रुपलाई, हेल्पिङ ह्यान्डको ग्रुपलाई एकदमै हामी मुरी मुरी धन्यवाद दिँदछौँ। अनि यसरी नै अझै राम्रो राम्रो कामहरू बहिनीहरूले गर्दै जाओस् भन्ने हाम्रो आशीर्वाद छ। त्यति नै हो, धन्यवाद।